नमस्ते, पाका कुरामा यहाँलाई स्वागत गर्छु। मानिस उमेरले पाका हुँदैन, न कपाल फुलेर नै पाका हुन्छ। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा धेरैजना पाका व्यक्तित्वहरू पाका कुरा गर्नका लागि आमा, बुवा, हजुरबुवा, हजुरआमा, काका काकी, मामा माइजू, फुपू फुपाजु, धेरै व्यक्तित्वहरू हामीसँग आएर समाजमा आफूले भोगेका कुराहरू, जीवनका दर्शनहरू हामीलाई सुनाएर गइसक्नु भएको छ र तपाईँ हामीलाई जीवन जिउने कला पनि सिकाएर गइसक्नु भएको छ। आज पनि त्यस्तै व्यक्तित्वलाई मैले तपाईँहरू माझमा ल्याएको छु। एकदम प्रेरणादायी, साहित्यमा त्यत्तिकै दखल भएका, यो स्वास्थ्य सेवामा पनि त्यत्तिकै दखल भएको, जिन्दगीलाई कसरी बचाउन सकिन्छ, कसरी रमाइलो गर्न सकिन्छ र कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सधैँभरि लागिराख्नु भएको व्यक्तित्व तपाईँहरू माझमा ल्याएको छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
सुशीला प्रधानाङ्ग, होइन, नामै काफी छ।
हजुर हजुर
साहित्यको क्षेत्रमा बाल साहित्यकार, बाल मनोविज्ञानको विषयमा कथाहरू लेख्नुहुन्छ, होइन?
हजुर, लेख्छु।
अब आफ्नो उमेरको हिसाबले यो उमेरमा पुगिसक्दा पनि अहिले पनि बाल कथाहरू नै लेख्नुको कारण चाहिँ के हो?
मलाई अहिले आएर भन्छन् मान्छेले, अब पाको भयो, ज्येष्ठ नागरिक भइसक्यो, उमेरले चाहिँ डाँडा अब काट्न थालिसक्यो भनेर भन्छन्। तर म जब जब म एक्लै बस्छु तब तब म अहिले पनि मलाई बालापनको याद आइरहन्छ। ती बालापनमा बिताएका ती दिनहरू, ती क्रियाकलापहरू, ती रमाइला दिनहरू, ती साथीहरूको सङ्गत, खोलामा डुबुल्की मार्दै हामी खेलेको, भाँडाकुटी खेलेको, ती सबै मलाई एकदम ताजा हुन्छ अहिले आएर। अनि मलाई चाहिँ एकदम यही कुराहरूलाई अहिलेको बच्चाहरूलाई मैले भन्न पाएँ, सिकाउन पाएँ, देखाउन पाएँ कस्तो हुन्थ्यो होला भन्ने लाग्छ। र बच्चाहरूलाई प्रेरणा दिने पनि, उनीहरूले सिक्ने पनि पाकाहरूबाट नै हो। हामीले नसिकाए उनीहरूले कसरी सिक्छन्? सिक्दैन। आमाबाट जब जन्मन्छ, आमाबाट उसले हरेक कुराहरू सिक्छन्, त्यसपछि बाबाबाट सिक्छन्, त्यसपछि घरको वातावरणबाट सिक्छन्, दाजु दिदी, हजुरबुवा हजुरआमा, ज्येष्ठ आफ्ना परिवारका ज्येष्ठ पाकाहरूबाट सिक्छन्। त्यसैले मलाई यो बाल साहित्य मनपर्छ, बालकथा लेख्न मनपर्छ, बाल नाटक लेख्छु, बाल गीत लेख्छु, बाल उपन्यास लेख्छु, बाल कविता लेख्छु।
कस्तो राम्रो कुरा।
कहिलेकाहीँ आफै पनि गुनगुनाइरहन्छु अनि कहिलेकाहीँ म आफैले सम्झन्छु, म पनि अहिले यति बेला बालकै भइदिएको भए कति रमाइलो हुन्थ्यो होला जस्तो
भनेपछि त्यो लेखुन्जेल, त्यो सम्झिउन्जेल आफू यो उमेरमा छु जस्तो लाग्दैन,
लाग्दैन। म बच्चै भएर लेख्छु के। म सानो, अब घरमा मेरो नाति छ, त्यो नातिले गरेका हरेक क्रियाकलापहरूलाई मैले हेरिरहन्छु अनि म आफूसँग कल्पना गर्छु, हाम्रो पालामा यस्तो थिएन, हाम्रो पालामा यस्तो थियो, अहिले यस्तो यिनीहरूलाई यस्तो छ, म यस्तो भएको भए, अहिले म सानो भएको भए भन्ने त्यो कल्पनालाई म चाहिँ नि तुलना गर्दै, कल्पना गर्दै अनि म चाहिँ नि त्यो बाल साहित्य लेख्ने गर्छु।
उसित तुलना गरे जस्तो किसिमको। सानो बेलाको कुराहरू याद गरिराख्दाखेरि सबभन्दा बढी चाहिँ के याद आउँछ?
साथीहरूसँग खेलेको याद आउँछ मलाई। साथीहरूसँग लुकामारी खेलेको, हाम्रो त त्यो मन्दिर छ, गणेशको मन्दिर होइन, अनि त्यो साथीहरू हामी कम्पिटिसन गरेर बस्ने, भाँडा माझ्ने, कम्पिटिसन गरेर भाँडा माझ्ने, कम्पिटिसन गरेर पढ्ने। आज तिमीले कति पाठवटा याद गर्ने, कतिवटा याद गर्यो, ल आज म यति दुई प्याराग्राफ याद गर्छु भनेर भन्ने। अनि उसले दुई गर्न सकेन, मैले दुई गरेँ, मैले सकेन, अरूले गर्ने। अनि त्यो हिसाबमा पनि हाम्रो चाहिँ पढाइमा रुचि जाग्दै गएको थियो क्या हाम्रो।
ए भोलि साथीलाई जित्नुपर्छ है, जित्नुपर्छ है भन्ने
त्यसरी जित्नुपर्छ भन्ने त्यो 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 पनि थियो। त्यस्तो त्यस्तो कुराहरू याद आउँछ मलाई।
प्रतिस्पर्धा। अनि यो बालापनको कुराहरू सम्झिन्छु भन्नुभयो, कस्तो कस्तो कुराहरूले चाहिँ दिमागमा हानिरहन्छ?
अब घरमा भाइ बहिनीहरूसँग खेलेका कुराहरू, आमाले सिकाएका कुराहरू होइन, अब बाबा त अझ झन् मेरो बुवा राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो।
ए हजुर,
अब उहाँसँग उहाँले बिबिसी सिलोन, बिबिसी रेडियो भनेर त्यो रेडियो, पुरानो रेडियो ठुलोवाला रेडियो थियो, त्यो ठुलोवाला रेडियो यसोको बजाउने बित्तिकै हामी अब समाचार आउन लाग्यो भनेर थाहा हुन्छ, हामी कोही बोल्दैनौँ, चुपचाप।
ए सबैजना।
सबै घरमा कोही शान्त वातावरण हुन्छ त्यति बेला। अब त्यो त्यस्तो त्यस्तो कुराहरू अहिले त्यो जमानामा मेरो बुवाले कति चाहिँ नि रेडियो सुन्नुहुन्थ्यो कि त्यो समाचारहरू, बिबिसी, रेडियो सिलोन अनि विविध भारती अनि त्यस्तो
त्यतिखेर त आउने नै त्यहीहरू मात्रै आउँथ्यो है।
त्यस्तो त्यस्तो चाहिँ नि सुन्ने। अनि तिनीहरूले पनि मलाई अहिले रिको गरिरहेको छ कि अहिले त्यो छैन, तर त्यो जमानाको त्योबाट नै विकास भएर अहिले संसार यहाँसम्म आइपुगेको हो भन्ने।
त्यो इन्डियाको रेडियोले चाहिँ म सानो हुँदा पनि इन्डियाको रेडियोहरूमा चाहिँ कथा कविताहरू आइराख्ने होइन, अनि नाटकहरू आइराख्ने, अनि गीतहरू आइराख्ने, नेपाली गीतहरू
मैले नेपाली गीतहरू त त्यति सुन्दिनँ, रेडियो नेपालबाट सुन्थेँ, विविध भारती, अब बिबिसी सिलोन, बिबिसी रेडियोबाट त खालि समाचार मात्रै सुन्नुहुन्थ्यो।
समाचार मात्रै आउने।
अनि यो विविध भारती भनेर यसमा चाहिँ नि अब फिल्मको गीतहरू, अनि नेपाल रेडियोबाट नेपाली गीतहरू, पुराना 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 गीतहरू।
यो कति सालको कुरो होला है?
यो चाहिँ नि अब मलाई लाग्छ 15-16 सालको कुरा होला, 15-16 सालको
अनि साथीहरूसँग खेलेको याद आउँछ भन्नुभयो नि, के खेल्नुहुन्थ्यो
एकदमै याद आउँछ। हामी धेरै जसो साथीहरू, नानीहरू, हामी जम्मै त्यो टोलका साथीहरू होइन, घर पनि अब नजिक नजिक के अरे हामीहरूको। ल तिमीले भाँडा माझ्यो? माझे छैन। अब हाम्रो त भाँडा माझ्ने पालो होइन। अनि ल मैले पनि माझे छैन, तिमीले उ त्योसँग सोध त भाँडा माझ्यो? अनि त्यो घरमा पनि गएर अनि सोध्ने, माझे छैन। ल सबै भाँडाहरू राख, हामी खोलामा जाऊँ भन्ने कि।
त्यति? अहिले चाहिँ त्यो कुरोलाई कामको प्रेसरको रूपमा लिन्छौँ, मैले मात्रै काम गर्नु पर्यो भन्ने हिसाबले।
पर्यो। त्यति बेला हामीलाई त्यो पनि लाग्दैन थियो कि त्यो रमाइलो, किनभने खोलामा जान पाइयो भने भाँडा बोकेर खोलामा जान पाइयो भने भाँडा पनि माझ्न पाइयो, माछा मार्न पाइयो, माछा मार्न पाइयो हामी।
त्यो रमाइलो। कति टाढा थियो, कति टाढा थियो खोला?
होइन, खोला नजिकै अब यस्तै घर भयो, अलि 20-25 पाइला तल चाहिँ नि खोला थियो हाम्रो।
हजुरको जन्मस्थान चाहिँ कहाँ?
मेरो बुटोल गणेश थान हो,
बुटोल गणेशस्थान।
खोला नजिकै छ, तिलोत्तमा नदी डुबाउँछ।
तराईको खोलाहरूले त डुबाउँछ
हामी त पहिले पहिले त्यो भान्सा घर अलि कोठा घरभन्दा भान्सा घर छुट्टै थियो नि, छुट्टै थियो। त्यो बाढी आउँदाखेरि त्यो भान्सासम्म पानी हान्थ्यो क्या हामीलाई, चुलोसम्म पानी आउँथ्यो क्या हामीलाई।
हजुर।
अनि मलाई याद छ, अनि हामी हत्तपत्त गएर पूजा राखेर बत्ती बालेर ल बाढी सुकेर जाओस् भनेर यसरी चाहिँ हामी बत्ती दिन्थ्यौँ कि त्यहाँबाट। अनि त्यो झोलुङ्गे पुल छ हाम्रो नजिकै, मन्दिर गणेशको मन्दिर भयो, गणेशको मन्दिरपछि झोलुङ्गे पुल छ। अनि त्यो झोलुङ्गे पुलमा गएर बाढी हेर्न जाने। अनि अझै केटाहरू सँगसँग गएर लामो लट्ठीमा अर्को लट्ठी बाँधेर त्यो बगेका दाउराहरू तान्थ्यौँ हामी।
ए त्यो दाउरा चाहिँ के गर्ने त तानेर?
अब त्यस्तो उटपट्याङ उटपट्याङ पनि घरमा त्यति बेला चुलो बाल्नुहुन्छ नि त, बोकेर ल्याउने।
ए अँ, ए बोकेर ल्याउने। त्यो भारी बोक्दा नै रमाइलो हुने।
अहिले याद आउँछ कि अहिले आफू यो उमेरमा आएँ है, अहिले त केही नसकेको, अब हिँड्नलाई पनि गाह्रो भएको देख्दाखेरि जिन्दगी यस्तो पनि हुँदो रहेछ। त्यो पनि दिन हो, बालापन पनि दिन हो।
तर पनि अहिले कस्तो ऊर्जाशील हुनुहुन्छ, 75 वर्षको जस्तै लाग्दैन।
छैन खै, मलाई त त्यस्तो लाग्छ।
कस्तो ऊर्जाशील, हेर्दै पनि अनुहारमा पनि ऊर्जा। अनि हरेक ठाउँमा चाहिँ सभा सम्मेलन कार्यक्रमहरूमा चाहिँ हजुरको उपस्थिति जुन देखिन्छ होइन, त कस्तो ऊर्जाशील के, सधैँ ऊर्जै ऊर्जा।
हजुर हजुर, होइन त्यो त हजुरहरूको माया हो, मलाई त्यस्तो लाग्दैन आफूलाई। हजुरहरूकै मायाले गर्दाखेरि नै सायद म यतिसम्म भएको होला जस्तो पनि लाग्छ मलाई आफूलाई।
हाम्रो माया मात्र होइन, आफूभित्र पनि सकारात्मक कुराहरू चाहिँ हुनुपर्छ। आफू राम्रो देख्नु, अरूले मात्रै राम्रो देखेर भएन होइन।
होइन त्यो।
साहित्यमा हो त्यस्तो अहिले किताबहरू कतिवटा निकालिसक्नुभयो?
अहिले बाल साहित्यको मेरो 20-21 वटा निस्केछ, इङ्ग्लिसको एउटा, अनि दिल्ली रमण रेग्मीको जीवनी सम्बन्धी बालबालिकाहरूको लागि भनेर त्यो एउटा, अनि कथाहरू, बाल उपन्यास, बाल कविता।
भनेपछि एउटै विधा मात्रै होइन, धेरैवटा विधा
मेरो बाल साहित्यमा चाहिँ नि सबै विधामा कलम चल्छ मेरो।
साहित्यमा चल्ने जति सबै
गजलमा चाहिँ चल्दैन, मेरो गजल मैले लेखेको छैन बाल गजल भनेर।
गीत।
गीत चाहिँ नि अब बाल कवितालाई नै गीत बनाएर चाहिँ मिलाउन सकिन्छ होइन। तर बाल कविताहरू चाहिँ म आफैले पछि लेखिसकेपछि अहिले म पढ्छु कि त्यो लेखेर पढ्दाखेरि आफैलाई रमाइलो लाग्छ। म आफैले एक्लै बसेर त्यो किताबहरू पढेर
त्यो पढिराख्दा त म यति बुढेसकाल लाग्यो, मेरो यति उमेर पो लाग्यो,
लाग्दैन, मलाई लाग्दैन।
नातिकै साथी जस्तो लाग्छ होला।
अहिले म नातिसँगै झगडा गर्छु, उहीसँग खेल्छु।
कति वर्षको छ सानो नाति?
अहिले 8 वर्ष छ ऊ, उहीसँग खेल्छु।
म उहीसँग झगडा गर्छु बच्चा भनेर, अँ हो अँ हो भनेर।
मिल्ने भनेकै त्यो बच्चा र बुढाबुढी त हो नि, बिचको मान्छे त काम गर्न जानु परिहाल्यो, बिचको मान्छे त काम गर्न पनि जानु, एउटा संस्कार पनि हो।
हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
हजुरआमासँग बच्चा हुर्किनु भनेको एउटा संस्कार पनि हो।
त्यो पनि मलाई कस्तो लाग्छ भने मैले चाहिँ यदि मेरो उपस्थितिमा मेरो सङ्गतबाट बच्चाले एउटा पाँचवटा मात्रै संस्कारहरू सिक्न सक्यो भने त्यो अहिले सिकेका कुराहरू पछिसम्मलाई रहिरहन्छ। त्यो जति नै त्यो फाल्छु, म गर्दिनँ, म सम्झना गर्दिनँ, म यसलाई लागू गर्दिनँ भने पनि त्यो त्यसको दिमागले मनले त्यो घचेटिरहन्छ, त्यो त्यसले बाध्य भएर गरिराख्नुपर्छ कि। त्यही भएर मलाई चाहिँ नि बच्चाहरूलाई अब आजको जमानामा धेरैजसो घरहरूमा बाजे बज्यूहरू छैन नि, हजुरआमा अब सिङ्गल सिङ्गल फ्यामिलीहरू मात्रै छन्। त्यो बच्चाहरू मलाई लाग्छ त्यो हजुरआमा हजुरबुवाहरूको माया पाएको भए कस्तो हुन्छ होला। मैले जतिको मैले आफूलाई कति चाहिँ माया गर्छु, मैले कसरी माया गर्छु मेरो नातिहरूलाई, यिनीहरूले पनि त्यस्तै माया यिनीहरूले पाएको भए यिनीहरू अझै कस्तो असल व्यक्ति बन्थ्यो होला, पछि गएर कति कुरा सिक्छन् होला।
तर अहिले कस्तो छ भने ऊर्जाशील समय चाहिँ परिवारको लागि दिने, ऊर्जाशील समय परिवारलाई यता र उता गर्ने कामहरूमा होइन यता गर्ने। अनि जब ऊर्जाशील समय आफ्नो सिद्धिन्छ, अलिकति थकित हुन्छ, गल्छ उमेरले, अनि चाहिँ लगेर वृद्धाश्रममा राखिदिने छोराछोरी पनि त छ नि,
सबभन्दा विडम्बना भनेको अहिलेलाई त्यही हो।
त्यो घरबाटै विस्थापित हुन्छ ऊ,
अहिलेको जेनेरेसनले भनौँ न, अहिलेको छोराछोरीहरूले, छोरीले भला केही बुझ्ला होइन, छोरा बुहारीहरू, बुहारी पनि अब आफ्नो आमाको माइततिरको कुरा भयो भने बुझेकी होली उनले पनि, तर घरतिरको कुरा भयो भने सासू ससुरा यदि नभइदिएको भए मलाई कति आनन्द लाग्थ्यो होला, कति खुसी हुन्थ्यो होला, म कति फ्री हुन्थेँ होला, मैले के के गर्थेँ होला भनेर भनेर सोध्छ होला के उसले, सोच्न पनि सोचेका छन्।
कस्तो खुसी हुन्थ्यो भन्थ्यो। गर्ने चाहिँ केही होइन फेरि।
मैले जसो धेरै जसो मैले बुझ्दाखेरि सोचेका पनि छन्, तर उनीहरूले यो बुझ्दैनन् कि ज्येष्ठ नागरिक भनेको आफ्नो परिवारको एउटा धरातल हो, एकदम धरातल, अभिभावक, मियो, जो नभइकन घरको एउटा चाहिँ नि रौनक हुन्छ नि, घरको लक्ष्मी भन्छ होइन, घरको उज्यालोपना, त्यो चाहिँ नि त्यो हराउँछ भन्ने कुरा उनीहरूले सोचेको छैन।
अभिभावक उत्साह उमङ्ग नै हुँदैन नि।
अर्को कुरा, हजुरआमा हजुरहरूबाट, सासू ससुराबाट आफ्ना छोराछोरीहरूले केही धेरै राम्री कुराहरू सिक्छन् भन्ने कुरातिर पनि उनीहरूले ध्यान दिँदैनन्।
हो हो हो,
उनीहरूले के सोच्छन् भने अब भन्दाखेरि चाहिँ नि ए बुहारीहरूको खेदो खन्यो भन्ला, त्यो मैले त्यो भनेको होइन। अहिलेको नयाँ जेनेरेसन, नयाँ समाज भनेको अहिले चाहिँ नि अहिले चाहिँ त्यही के हो, अहिले केही इङ्ग्लिस बोल्यो अनि अब केही केही बोर्डिङ स्कुलमा राखिदियो होइन, अनि खाना पनि अब बाहिरको मगाएर खाने, आजकल त झन् सजिलो अनलाइन भनेपछि तुरुन्तै बाहिर पनि जान नपर्ने, घरैसम्म आइपुग्ने।
यो संस्कारको विकास गर्न सकिएन। अनि खाना पनि बाहिरबाट मगाएर खायो।
त्यो गर्दाखेरि बच्चाहरूमा पनि त्यही छाप बस्दै जान्छ। अनि त्यो बच्चाहरू भोलि गएर त झन् के काम गर्ला र उनीहरूले, उनीहरूको दिमागले होला, दिमागी पढाइमा चाहिँ नि होला गर्ला,
पहिला पहिलाको मान्छेहरू घर खेत बारी खनेर गरेर सबै घाँस दाउरा भाँडाकुँडा सबै सिध्याएर स्कुल जाने अफिस जाने हुन्थ्यो।
हो त नि, हो त नि,
अहिलेको बच्चाहरू भनेको सबै ओछ्यानमा बसेर मोबाइल चलाएर खानेकुरा
ओछ्यानमा सबै अहिलेको बच्चाहरूले त गर्नै पर्दैन नि, केही
कस्तो के गर्दा चाहिँ उनीहरूलाई अलिकति उनीहरूलाई चाहिँ प्रगति गराउन, उनीहरूको दिमागलाई अलिकति फरक बनाउन चाहिँ के गर्नु पर्ला?
कामै गर्न पर्दैन नि। अब एउटा घरमा आमा बुवाहरूले नि त्यो एउटा चाहिँ नि नियम बनाइदिनुपर्छ कि उनीहरूलाई, ल है स्कुलमा जस्तै स्कुलमा नियम हुन्छ, अनुशासन हुन्छ, एक घन्टा एक घन्टीमा यो पढ्ने, 2 घन्टीमा यो, 3 घन्टीमा यो भनेर जुन टाइम टेबल बनाइदिएको हुन्छ, त्यसरी नै घरमा पनि बनाइदिने। त्यो बनाइदियो भने भला उनीहरूलाई अलिकति गाह्रो होला, तर त्यो पछि 1-2 हप्ता पछि चाहिँ उनीहरू हेबिचुअल भएर जान सक्यो।
अहिले कस्तो भइदियो भने हजुरको पहिला पहिला आमा बुवासँग, आमासँग भन्दा बुवासँग बोल्न डराउँथ्यो। अहिले आमासँग अलिकति घुलमिल हुन्थ्यो, माया हुन्थ्यो, आत्मीयता हुन्थ्यो, संस्कार सिक्थ्यो आमासँग। अहिलेको बच्चाहरू कस्तो भइदियो भने त्यो बच्चाहरूसँग चाहिँ झन् फ्रेन्डली हुनुपर्छ है, साथी जस्तो व्यवहार गर्नुपर्छ भनेपछि त्यही आमा बुवालाई चाहिँ उनीहरूले नटेर्ने भयो।
अहिलेको।
नटेर्ने होइन, नटेरेको होइन, अब उनीहरू पनि साथी नै भएको हो के, आमा बुवाको बच्चाहरू आमा बुवाको जस्तै आमा बुवाहरूले आफ्नोलाई उनीहरूलाई संस्कार चाहिँ नि साथी नै भएर उनीहरू पनि त्यो जिस।
तर त्यो साथी हुँदाहुँदै संस्कार सिकाउनु चाहिँ पर्यो।
अब पहिले पो हाम्रो पालामा पो बाहिर गएर साथीहरूसँग खेल्ने होइन, अलिकति समय हुने बित्तिकै बाहिर दगुर्ने, ताप कस्ने, पिपलमेट किनेर खाने, यो गर्ने त्यो गर्ने गर्ने त्यो। अहिलेको बच्चाहरू छैन नि त्यस्तो।
छैन, ओछ्यानै बसेर
स्कुलबाट घर छिरेपछि
भिडियो कल गरेर हुन्छ कि गेम खेलेर हुन्छ कि
उनीहरूको बाहिरको कार्यक्रम, बाहिरको वातावरण के छ, बाहिर के भइरहेछ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन।
थाहा हुँदैन।
अनि उनीहरूले टाइम कसरी पास गर्ने, कि भिडियो गेम खेल्नु पर्यो। आजकल त झन् मोबाइल छ, मोबाइल अहिले छ,
अहिले अब युवा जेनेरेसनलाई चाहिँ मोबाइल नभइकन एकछिन सामाजिक सञ्जाल नभइकन हुँदैन।
सामाजिक सञ्जाल नभइकन हुँदैन। तर त्यो सामाजिक सञ्जालले पनि धेरै बिगारिदिएछ। तर बच्चाहरूलाई चाहिँ नि त्यत्तिको फेसिलिटी दिन चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
विकास सँगसँगैको विनाश,
होइन, विनाश त अब हुन त अब दुई पहलु छ भन्छ नि, दुई सिक्का दुई पाता।
त्यही त विकास सँगसँगैको विनाश।
विनाश पनि छ, विनाश पनि हुन्छ हुन त, तर त्यसलाई अलिकति कम गर्दै उसलाई चाहिँ नदेख्ने हिसाबमा अप्रत्यक्ष रूपमा त्यसलाई ब्याक राखेर अलिक चाहिने कुरातिर मात्रै हामीले यसलाई चाहिँ लिएर जानुपर्ने।
भर्खर भर्खर यो जेनजी आन्दोलन भनेर पनि भयो युवाहरूको।
जेनजी, हजुर,
जेनजी भनेको अब पहिला सुनिएको थिएन, पछिल्लो समयमा आएर 24 घन्टा 27 घन्टाभित्रमा त आलट पलट भयो होइन।
कहाँ सुन्ने नि त्यो त।
यो अहिलेको परिवर्तनलाई चाहिँ कसरी लिनुहुन्छ, त्यही युवाहरूको त्यो कसरी लिनुहुन्छ यसलाई चाहिँ?
मैले त एकदम सकारात्मक रूपमा लिएको छु। यो हुन आवश्यक थियो। युवा शक्ति कस्तो हो भन्ने कुरा सायद परिवारलाई पनि थाहा थिएन होला, समाजलाई पनि थाहा थिएन होला, देशलाई पनि थाहा थिएन होला, अब सत्तामा बसेकाहरूलाई पनि थाहा थिएन होला। होला कुनै कुनै युवा शक्तिलाई आफ्नो कब्जामा पारेर नकारात्मक क्रियाकलापहरू पनि गराएका होलान्। त्यो हामीलाई चाहिँ भन्नु, त्योसित भन्नु हामीलाई केही मतलब छैन। यति बेला देशमा का युवाहरू विदेशमा जाने जुन लहर चलिरहेछ, जुन विकृतिमूलक यो चाहिँ नि विसङ्गतिमूलक जुन लहर छ, त्यो लहरलाई रोक्नु पनि आवश्यकता थियो। त्यो कसरी रोक्ने त भनेर भन्दाखेरि रोक्नुको पछाडि त्यहाँ एउटा, यहाँ एउटा त्यस्तो योजना चाहियो। ल है, युवाहरूको लागि यो हो, युवाहरूको लागि यो छ, अब हामी बाहिर जानु पर्दैन, आफ्नै देशमा आफ्नै पसिना बगाउने, आफैले महल खडा गर्ने, आफैले उपभोग गर्ने, हैन? त्यस्तो एउटा चाहिँ हामीले आह्वान गरेर गर्न सकेको भए धेरै युवाहरू, युवा शक्तिहरू विदेशी नै थियो होला। जति छन् यहाँ युवाहरू, ती पनि अझै कति छन् बेरोजगार। यो जमानामा महँगी त्यत्तिकै बढिरहेछ, अब मान्छेहरूको चाहना पनि त्यत्तिकै छ, खवाई लवाई घुमाई ती सबै प्रतिस्पर्धामा जानुपर्छ आजका युवाहरूलाई है। घरमा हामीले चाहिँ नि अलिकति थोरै एक माना चामलले पुग्ने ठाउँमा बाहिर गएपछि त्यहाँ 10 मानाको खर्च हुन्छ।
धेरै
त्यो सबैलाई दृष्टि नजर गरेर हेर्दाखेरि यहाँ एउटा युवाहरूको शक्ति अवश्य पनि जुर्मुराउनु पर्छ भन्ने चाहिँ नि मेरो कविताहरू पनि त्यस्तै छ।
नजर गरेर भन्ने चाहिँ थियो, परिवर्तन चाहिँ खोजेको थियो।
अबको देश युवाहरूको हो।
एउटा कविता जाओस् न त एउटा।
अहिले त यसमा त छैन है, तर यहाँ चाहिँ नि के छ भने यो कवितामा मेरो यो अहिले जुन जालहरूको चक्र छ नि, त्यो जालको चक्र भनेर मैले एउटा कविता लेखेको छु। आजकल ममा नयाँ चाहनाको तिर्खा लागेको छ। आजकल ममा नयाँ चाहनाको तिर्खा लागेको छ। कथा लेख्ने चाहनाले कथा बुन्छ, स्वेटरले बुट्टाहरू बनाए जस्तै थरी थरीको सपनाहरूको बिम्ब भर्छ, नायक बनाउँछ, नायिका बनाउँछ। नायक र नायिकाको प्रेमिल दृश्यले कथालाई रङ्गीन बनाउँछ, मिठा मिठा संवादहरूले कथालाई रोमाञ्चित बनाउँछ। तर अचानक अर्को अनुच्छेदमा मेरो कथाले आफ्नो नायक फेर्यो।
आहा,
तर अचानक अर्को अनुच्छेदमा मेरो कथाले आफ्नो नायक फेर्यो, नायिका फेर्यो, अनि क्रूर खलनायकलाई नायक बनाएर मेरो चाहनाको तिर्खालाई हुटी ट्याउ बनाएर रुखमा लगेर झुन्डाइदियो,
आहा।
रुखमा लगेर झुन्डाइदियो। त्यसपछि जालको चक्रभित्र मेरो कथालाई बार बार साप सिँढीको खेल बनाएर कहिले सिँढी चढाउने, कहिले सापले टोकाएर तल तल पुच्छरमा झार्न थाल्यो। त्यसो गरिरहँदा खलनायकको अट्टहासले मेरो मनभित्रका हजारौं पटक चुडिन्थे रगतका नसाहरू। खलनायकको अट्टहासले मेरो मन मस्तिष्कका हजारौं पटक चुडिन्थे रगतका नसाहरू। म अर्ध बेहोस जस्तै हुन्थे, तर मैले जीवनको अन्तिम घडीसम्ममा पनि हार नखाने प्रण गरेकोले, तर मैले जीवनको अन्तिम घडीसम्ममा पनि हार नखाने प्रण गरेकोले होला सायद खलनायकको चक्रजालबाट निस्कने प्रयास गर्दै रहे।
आहा।
मेरो चाहनाले बुद्धि चालको जाल रच्न थाल्यो।
आहा।
मेरो चाहनाले बुद्धि चालको जाल रच्न थाल्यो। त्यसपछि ती खलनायकलाई बललाई के खाने जस्तै हान्दै बाहिर निकाल्यो कथाबाट। साँच्चै मेरो कथाले पुनः आफ्नो रूप फेर्यो। मेरो कथाले मेरो चाहनाले सोचे जस्तै मूर्त रूप लियो। जीवन्त बन्यो मेरो कथा, जीवन्त बन्यो मेरो कथा।
आहा, कस्तो राम्रो। आहा, यो कहिले नमर्ने कथा है। जिन्दगी भनेको यही त हो नि, यही त हो नि, सबैलाई जित्दै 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 गएर होइन।
यही त हो नि, यही हो, यसरी नै हो।
अब कस्तो राम्रो सिर्जना के, कस्तो राम्रो सिर्जना।
यो एउटा अब राम्रो छ।
यो पत्र पत्रिका पनि हजुरको लेखहरू आइरहन्छ, सिर्जनामा पनि त्यत्तिकै सिर्जित होइन, अनि सर्जक, सिर्जित कुराहरूबाट सर्जक बन्नुभएको, कस्तो राम्रो राम्रो कुराहरू। सञ्चार क्षेत्रमा पनि त्यत्तिकै अब्बल लेख रचनाबाट होइन। यो कस्तो लाग्छ आफूले लेखिरहँदा, बाल्यपनको कुरोहरू लेखिरहँदा या यस्तो कुरोहरू लेखिरहँदाखेरि आफूलाई कहाँनिर छु जस्तो लाग्छ?
म आफूलाई जस्तै अब बाल कविताहरू, बाल कथाहरू, बाल साहित्यतिर म लेख्नु पर्यो भने म आफूलाई सानो बच्चा नै बनाउँछु। म सानो बच्चा बनेर म लेख्छु होइन। अनि बच्चाहरूले मैले गरेका क्रियाकलापहरू, बच्चाहरूको हुलमा कुन बच्चाले कस्तो गरिरहेछ, कुन बच्चाले, त्यो सबै वाच गरिराख्छु मैले। अनि जब मैले बाल साहित्य अथवा कथा कविताहरू लेख्न बस्छु अनि त्यो कुराहरू चाहिँ सबै मेरो दृश्यहरू त्यो आउँछ के आउँछ।
आइरहन्छ।
अनि आइसकेपछि अनि म ननस्टप हो मेरो।
स्कुल चाहिँ कहाँ पढ्नुभयो हजुरले?
म बुटोल हाई स्कुल मैले सुरुमा पढ्दाखेरि त अब हामी त घरबाट बोरा लिएर जान्थेँ। मैले हिजो मात्रै मेरो नातिलाई सुनाएको थिएँ, देख्यौ तिमीहरूको जस्तै कहाँ यस्तो तल्ला घर थियो र हाम्रो स्कुल त। म त घरमाबाट बोरा बोकेर, सिलोट बोकेर, झोला यस्तो भिरेर घरको कामकाज सिद्ध्याएर पढ्न जान्थेँ हामी।
बोरा बोकेर अनि भुइँमा
बोरा बोकेर भुइँमा बसेर, छाप्रोको मुनि हो बसेर।
अनि पानीहरू कतिको चुहिन्थ्यो?
पानी त अब पहिले पहिले त्यो पानी पर्दाखेरि चाहिँ नि नपढाउने, छुट्टी, पानी पऱ्यो भने छुट्टी। अनि पछि जब अब 7 क्लासमा पुगेँ, 7 क्लासमा पुगेपछि बल्ल बेन्चमा बस्न पाएको हो क्या। 6 क्लाससम्म त म भुइँमै बसेर पढेँ। 7 क्लासमा बसेपछि बल्ल बेन्चमा बसेको म।
बुवा के गर्नुहुन्थ्यो?
बुवा त पहिले त अब क्रान्तिकारी नै हो मेरो बुवा पनि, त्यो जमानाका।
राजनीति गर्नु
त्यो बुवाको संस्कार पनि मसँग छ। बुवाको दराज अलिकति यो फिल्डमा आउनुको पनि सायद ती सबैले मलाई चाहिँ छोएको हुनसक्छ कि।
छोयो। बुवा क्रान्तिकारी?
क्रान्तिकारी 7 सालको क्रान्तिमा चाहिँ नि बुवाले लिडरसिप नै हाँक्नु भएको हो।
ए बुटोलबाट।
दुई दुई पटक चाहिँ नि जेल पनि बस्नुभएको हो।
ए
एकचोटि 9 महिना बस्नुभयो ओमशङ्कर श्रेष्ठ।
के थियो आमा बुवाको नाम? ए
अनि यो मकै आन्दोलन, नुन आन्दोलन, के के डाल्डा आन्दोलन, बुवा त एकदमै ऊ हो कि।
सक्रिय।
बुवालाई त पछिसम्म पनि यो पञ्चायती, यो राणा शासनको त्यसपछि पनि पञ्चायती शासनमा पनि मलाई त्यति बेला त्यति थाहा थिएन यो भूमिगत भनेको के हो के हो के हो सँग नै।
पुलिसहरू आइरहने कि त्यहाँ घरमा आइरहने।
घरमा
अनि मैले सोध्थेँ कि मेरो आमासँग, बुवासँग पुलिसहरू किन आएको आमा भनेर त्यसरी भन्नुहुन्थ्यो कि। अनि पहिले बोल्नै हुँदैन थियो, नबोलो नबोलो भन्ने।
पहिला पहिला त बोल्नै हुँदैन थियो नि त।
अनि बुवा जब अब पुलिसले छापा मार्ने जस्तो हिसाब गर्थ्यो नि, अनि पहिले नै सूचना आउँथ्यो कि, अनि बुवा चाहिँ भूमिगत भइसक्नुहुन्थ्यो, त्यस्तो त्यस्तो हुनुहुन्थ्यो।
ए, त्यसरी हुर्किनु भयो।
त्यसरी चाहिँ 46 सालको आन्दोलनपछि बल्ल जागिर होइन, बुवाको आफ्नै व्यापार थियो।
बुवाले जागिर खानु भएन?
पहिले चाहिँ नि बसमा टिकट काट्नेमा बस्नुहुन्थ्यो, पछि जागिर खायो भने कि खाएन भने अर्काको घरमा पसलमा पनि बस्नुहुन्थ्यो कि बुवा।
ए, अनि आमा चाहिँ
आमा गृहिणी।
एकदम सक्रिय आमा पनि
ए मेरो बुवालाई सपोर्ट गर्नेवाला मेरो आमा जतिको वीरको होला जस्तो लाग्छ त्यो जमानामा।
है। त्यतिखेर त फेरि श्रीमान र श्रीमतीको त एकदम सम्बन्ध सपोर्टै गर्ने भन्ने हुन्थ्यो नि त।
सपोर्ट भन्दा अरूहरूलाई त्यति चाहिँ नि, अरू महिलाहरूलाई त्यति मैले देखिनँ होइन। हुन त महिलाहरू पनि सक्रिय थिए, बुवा सँगसँगै चाहिँ नि जेलमा गएर चिठी पनि पुर्याउनेवालाहरू पनि त्यहाँ हुनुहुन्थ्यो होइन। मैले बुटोलमा बस्दाखेरि उहाँहरूको बारेमा पनि अतीतको पर्दाभित्र भनेर एउटा शीर्षकमा त्यहाँ ती महिलाहरूको चाहिँ नि लेखेको पनि थिएँ मैले।
के कविता?
कविता होइन, लेखेँ थिएँ मैले महिलाहरूको बारेमा।
ए,
अनि बुवालाई साथ दिने के, अनि उनीहरूले पनि मलाई सुनाउनुहुन्थ्यो। म जब स्कुलमा पढाउन जान थालेँ अनि म सँगसँगै उहाँहरू पनि टिचरै गरेँ मैले।
हजुरले शिक्षण पेसा पनि गर्नुभयो बिहा गर्नु अगाडि?
बिहा गर्नु छोरीबेटी हुँदाखेरि गरेको, 9 वर्ष 10 वर्ष गरेँ मैले स्कुलमा
ए, अनि हजुर प्रधानाङ्ग चाहिँ बिहा गरेपछि हो?
बिहा गरेपछि।
पहिला श्रेष्ठ कति वर्षको बेला?
पहिला अब बुवाको श्रेष्ठ, बुवाले श्रेष्ठ लेख्नुहुन्छ के अरे, तर खास त हामी जोशी हो।
ए
पछि अहिलेका हाम्रो बहिनीहरूले भाइहरूले जोशी लेख्छ, तर बुवाले श्रेष्ठ लेख्ने भएर मैले पनि श्रेष्ठै लेख्थेँ कि म।
ए ए ए अनि हजुरले चाहिँ कति सालमा बिहा गर्नुभयो?
बुवाले जे गर्नुहुन्थ्यो पछि बिहान। मैले 32 साल, 31 सालमा हो,
कति वर्षको हुनुहुन्थ्यो?
त्यति 26-27 वर्षको उमेरमा, अलि ढिलै बिहा गरेको मैले।
ठिकै हो, सबै बुझेर लभ म्यारिज
स्कुलमा त्यस्तै हो। स्कुलमा पढाउन थालेपछि कलेज पढ्न, अझ कलेजको कुरा त बाँकी नै छ। बुटोलमा कलेज थिएन, हामी एसएलसीको केन्द्र पनि थिएन। मैले त तानसेन पाल्पाको सेन्टर बनाएर बुवा र म हिँड्दै हिँड्दै पाल्पा तानसेन पुगेर अनि त्यहाँ गएर एसएलसीको जाँच दिएर आएको म।
भनेपछि बुटोलबाट तानसेनसम्म हिँडेर, गाडी हुँदैन थियो।
हिँडेर, गाडी त्यति बेला थिएन।
कति सालको एसएलसी हजुर?
मैले 22 सालको एसएलसी, 22 सालमा एसएलसी दिएको मैले होइन।
22 साल। अनि यहाँले पढाउन कहिलेदेखि थाल्नुभयो
मैले 22 सालको इक्जाम दिएर फर्केर भोलिपल्टदेखि नै पढाउन पठाइहाल्नु भयो बुवाले।
एसएलसी दिने बित्तिकै?
पास एसएलसीको रिजल्ट पनि आएको छैन।
अनि कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
मैले धेरै जसो नेपाली नै पढाउँथेँ, सामाजिक शिक्षा र नेपाली पढाउँथेँ 5 कक्षासम्म।
कति कक्षासम्म?
ती बच्चाहरू त अहिले कोही डाक्टर भए, कोही के भए, कोही के भए।
मैले पनि एसएलसी दिएको भोलिपल्टदेखि पढाएको हो नि।
त्यो जमानामा के अहिलेको नानीहरू त्यत्तिकै बसेको देख्दाखेरि अनि मलाई कहिलेकाहीँ खल्लो लाग्छ के यो समय किन खेर फालेको होला।
मैले नि एसएलसी दिएको भोलिपल्टदेखि 10 कक्षासम्मै पढाएँ।
त्यही त मैले पढाइनँ 10 कक्षासम्म।
आफूले 10 कक्षाकै जाँच दिएपछि त्यो कुरो त आलो भयो नि त। अनि मलाई त्यो स्कुलको सरहरूले तपाईँ 10सम्मै पढाउनुहोस् भन्नुभयो, 10सम्मै पढाएँ।
सक्न त सकिन्छ, तर म अलिकता अङ्ग्रेजीमा विक थिएँ कि, कमजोर थिएँ कि।
तर एउटा कुरो यस्तो पनि रहेछ, अब म पढाउन थालेपछि चाहिँ आफूले झन् बुझिने रहेछ होइन।
त्यो त हो, त्यो त हो।
पढुन्जेल त्यति बुझिँदैन, पढाउनु थालेपछि बुझिन्छ। एक्जाम दिँदासम्म त्यति नबुझिकन एक्जाम दियो, अब
पढाइसकेँ।
रिजल्ट आउने बेलामा बुझेर के गर्ने होइन। अनि हजुरले बुवा आमाको कुनै दिन गाली पिटाइ केही खानु पर्यो?
बुवाबाट त मैले, बुवाको त मलाई अक्षर सिकाउने नै मेरो बुवा हो। मेरो बुवा कस्तो हुनुहुन्थ्यो भने अब सोसियल वर्कर पनि जस्तै कि अब गाउँमा छोरीबेटी पढाउनु हुन्न भन्ने एउटा हाम्रो चाहिँ त्यो संस्कारको त्यो बेला थियो नि। तर बुवाले चाहिँ नि सबभन्दा पहिले मलाई नै अक्षर चिनाउनु भयो होइन।
कतिजना दिदीबहिनी दाजुभाइ?
हामी 6 जना दिदीबहिनी, म सबभन्दा जेठी।
ए,
अनि अरू त्यो टोल छिमेककाहरूले यो ओम शङ्करले छोरीलाई बिगार्ने भयो भनेर भन्थे कि।
अनि दाजुभाइ चाहिँ?
दाजुभाइ दुईवटा, म मुनि हो, दुईजना भाइहरू, एउटा भाइ बितिसक्यो, सानो भाइ, हामी 8 जना अहिले हुनुहुन्छ।
ए, 8जना सन्तान। अनि दिदीबहिनीहरू सबै हुनुहुन्छ?
भाइ एउटा मात्रै बित्यो मेरो,
ए, के भएर बित्नु?
उसलाई अल्सर भएको थियो।
ए
अनि त्यो बेला चाहिँ नि बुवाले के गर्नुहुन्थ्यो भने त्यो टोल छिमेकका मलाई सबै अक्षर सिकाउने होइन, 1 2 देखिबाट सबै क ख ग घ, म सानैबाट एकदम पढ्नमा पनि एकदमै ऊ थिएँ कि जस्तो लाग्छ कि अहिले सम्झँदाखेरि आफूलाई, त्यो बेलामा त याद भएन होइन। तर अनि चाहिँ नि म पढाइसकेपछि, मलाई पढाइसकेपछि, मैले अलि जान्ने भइसकेपछि बुवाले के गर्नुहुन्थ्यो, टोल छिमेकका सबै जुन जुन घरमा छोरीहरू छ नि मेरो साथीहरू है, सबैलाई बोलाउने, घर बोलाउने अनि घरको दलानमा राख्ने, ल पढाउ भन्ने मलाई,
सबैलाई बोलाएर ए ए त्यसरी पनि झन् आफूलाई झन् राम्रो भयो।
ल पढाउ, म यहाँ पुगेर आउँछु, यति बेलासम्म तिमीले यतिसम्म यिनीहरूलाई अक्षर सिकाइसक्नुपर्छ भनेर मेरो गुरु पनि भन्न पर्यो नि त होइन, उहाँ मलाई चाहिँ अब बाटो देखाउने उहाँ नै हो, अक्षर सिकाउने उहाँ नै हो।
न हो हो हो।
अनि त्यसरी मलाई अराएर जानुहुन्थ्यो क्या।
पिटाइ चाहिँ खाइएन
पिटाइ चाहिँ बुवाको खाइन, आमाको त काम गर्ने बेलामा त अलिकति नुनचर्को भए पनि पिट्नुहुन्थ्यो।
आमाको? आमाको चाहिँ के कुरो याद आउँछ
मेरो आमा चाहिँ नि अलिकति एकदम आफूलाई समर्पित जस्तै के बुवाकोबाट, बुवाले केही कुराहरूमा अलिकति पिर लिन थाल्यो, केही गर्न थाल्यो भने अनि चाहिँ आमाले किन के भयो र, म छँदैछु नि, के चाहियो होइन, एकदम एकदम होइन एकदम।
बुवासँग? ए पक्का सहयोगी, पक्का साथी।
अब एकचोटि यस्तो भएको थियो, मेयरमा बुवा त दुई दुई पटक बुटोलको नगरपालिकाको मेयर भएर पनि सभापति भएर पनि काम गरिसक्नु भएको, अनि तेस्रो पटकमा उहाँ चुनावमा उठ्नुभयो। अनि आमा पनि प्रचारमा लाग्नुभयो है। धेरै पढेको छैन मेरो आमाले, तर यति ट्यालेन्ट के जे कुरामा पनि, अनि लाग्नुभयो, बुवा हार्नुभयो। अब बुवा त एकदम इमान्दार, एकदम इमान्दार भन्ने बेलामा काङ्ग्रेस, तर यति विचारधारा छ नि, यति मलाई एउटा शब्द अहिलेसम्म पनि याद छ हो कि जब अनि आमाले सुन किनिदिनुहोस् न भनेर भन्नुहुन्थ्यो क्या, यो कुरा पनि मलाई एकदम पिन्च भइरहन्छ, मलाई सुन किनिदिनुहोस् न भनेर, के गर्ने सुन भनेर, चाहिन्छ नि छोरीहरू छ, बिहा गरिदिनुपर्छ, जम्मा गरिराख्ने, सुन लाउनुहुन्न होइन, सुन लाउनुहुन्न भने किन लाउनुहुन्न, सुन चाहिन्छ नि, सुन भनेको चाहिन्छ भनेर, सुन लायो भने मान्छेको मती बिग्रन्छ भनेर भन्नुहुन्थ्यो। किन मती बिग्रन्छ त सुन लायो भनेर भन्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि परीक्षितको
ए उदाहरण दिनु,
उदाहरण दिनुहुन्थ्यो के होइन, सुन लगायो भने मान्छेको अहङ्कार बढ्छ, घमण्ड बढ्छ होइन भन्ने बेलामा उहाँ काङ्ग्रेस, तर क्रियाकलाप उहाँको सिद्धान्त, उहाँको विचारधारा, उहाँको व्यवहार सबै क्रान्तिकारीवाला त्यस्तो हुनुहुन्थ्यो के।
क्रान्तिकारी,
अनि त्यो मेयरमा चाहिँ उहाँ अलिकति चाहिँ अब लप्पन छप्पन गर्न जान्नु भएन, उहाँले इमान्दारीपूर्वक जति भोट आयो होइन, अनि उहाँ हार्नुभयो, कति धेरै भोटले पनि हारेन। अनि उहाँ अलिकति बिरामी जस्तै हुनुभयो क्या। ल हो मेरो आमाले त यति त्यति बेला सपोर्ट गर्नुभयो बुवालाई, यति सपोर्ट गर्नुभयो है, म त छक्कै परेँ कि। अनि ओहो यस्तो पो यस्तो चाहिँ नि अब जस्तै नि के भयो त, हारे पनि के भयो त, दुई दुई पटक त तपाईँले मेयर भएर काम गरिसक्नुपर्छ, जनताको सेवा तपाईँले चाहिँ मेयर भएर मात्रै गर्नु पाउँछ, अहिले पनि गरिराख्नुहुन्छ नि तपाईँले, गर्नुहोस् जति गर्न सक्नुहुन्छ भन्नु।
बुस्टअप, कस्तो सकारात्मक।
एकदम चाहिँ नि के त्यस्तो त्यस्तो खाले मेरो आमा। अनि त्यसको फल चाहिँ नि अब बुटोलमा जब मैले एसएलसी पास गरेँ है, एसएलसी पास गरिसकेपछि अब पढेँ, त्यहाँ त छैन होइन, क्याम्पस छैन, के पनि छैन, कलेज पनि छैन। अनि मैले के भनेँ भने बुवालाई, बुवा म काठमाडौँ गएर पढ्छु भने, कहाँ पठाउँछ है तै पनि भन्ने आँट आएको के मलाई, कहाँ जाने छोरीबेटी काठमाडौँ जानुहुन्न, टाढा छ, इन्डियाबाट जान्थ्यौँ, सबैले इन्डियाबाट दिइरहेछ, त्यो बेला चाहिँ त्यस्तै चलन थियो, इन्डियाबाट जाँदिनँ, म किताबहरू मगाइदिन्छु, भोलिबाट त्यहाँ स्कुल पढाउन जाऊ, इन्डियाको फारम भर्ने अनि गोरखपुर गएर जाँदिनँ भन्नु, किताबहरू पनि मगाइदिनु भयो बुवाले।
आठ।
हुन्छ भने अब बुवालाई के लाग्यो है, अब म जस्तै त अरू पनि त थिए त्यहाँ साथीहरू, पढ्न नपाएर सबै इन्डिया गएर जहाँ दिइरहेका पनि थिए। अनि बुवाले के गर्नुभयो भने अब आफ्नो सोसियल वर्कर साथीहरू सबैलाई जम्मा गरेर लुम्बिनी कलेज भनेर स्थापना गर्नुभयो।
ए आफ्नै छोरी पनि पढ्न पाउने।
लुम्बिनी कलेज भनेर स्थापना गर्नुभयो। त्यो कलेजमा हामी चाहिँ फर्स्ट ब्याच, हामी त्यो अहिले बुटोल, अहिलेको त्यो रूपको बुटोल क्याम्पस हो, बुटोल बहुमुखी क्याम्पस अहिलेको।
ए कतिसम्मको थियो त्यो? ए अहिलेको। त्यतिखेर कति क्लाससम्म थियो?
अहिले आइएको मात्रै थियो त्यति बेला, एउटा क्लास मात्रै थियो।
ए अब हजुरको धेरै जिन्दगीका धेरै कुराहरू छन् होइन? अब यहाँ त फेरि रेकी हिलर पनि हो, वैकल्पिक स्वास्थ्य होइन?
हजुर, एकदम एकदम
यसलाई चाहिँ वैकल्पिक स्वास्थ्यको रूपमा लिइन्छ,
वैकल्पिक स्वास्थ्य उपचार भन्छ।
उपचारको रूपमा लिइन्छ। यो उपचार पद्धति चाहिँ किन चाहिँ गर्नुपर्छ जस्तो लाग्यो हजुरलाई?
यो गर्नुपर्छ भनेर मैले जब म आफैले भोगेँ, यसको प्रत्यक्ष प्रमाण मै हो, म आफैले, अरूहरूलाई म भन्दिनँ होइन। म पनि एउटा चाहिँ क्रान्तिकारीको छोरी, क्रान्तिकारीकै बाटोमा म अहिले पनि लागि नै रहेको छु।
छोरी आफै क्रान्तिकारी
तर केही केही कुराहरू जब भुक्तभोगी आफूले अनुभूति गरेको हुन्छ त्यसलाई मैले नकार्न सक्दिनँ होइन। यो जमानामा आएर पनि होइन हो अथवा यस्तो हुन सक्दैन भनेर मैले भन्न सक्दैन। हुन सक्छ, मोबाइल आउँछ भनेर यो जमानामा मोबाइल आउँछ कसैले सोचेको थिएन, तर आयो त।
सोचेकै थिएन
मान्छे त मोबाइल भएन भने त अब कस्तो बिजोग हुन्छ नि होइन, बिजोग सोच्नै सक्दैन।
हो नि, हो नि, सोच्नै सक्दैन।
अब त मोबाइल भएन भने मान्छे नै होइन, अब म बाँचेको छु कि छैन जस्तो पनि लाग्छ क्या अहिले त मान्छे त्यो अवस्थामा मान्छेहरू पुगिसक्यो भने रेकी एउटा के हो भने यो चाहिँ नि प्रकृतिले, हामी प्रकृतिसँग यति नजिक छौँ, प्रकृति हामीसँग यति नजिक छौँ, हामी त नङ र मासु जस्तै छौँ प्रकृति र हामी होइन। प्रकृति भन्नुको होल ब्रह्माण्ड युनिभर्सल हुन् सबै, खोला पानी हावा यी सबै रुख बिरुवाहरू, एउटा फुल पनि, फुलले पनि हामीलाई कति सकारात्मक हामीलाई चाहिँ नि अब ऊर्जा दिन्छ होइन। त्यसरी नै यो ब्रह्माण्डलाई, ब्रह्माण्डमा कति तरङ्ग छन्, कति ऊर्जाहरू छन्। पहिले पहिलेका साधु महात्माहरू ऋषि मुनिहरू किन तपस्या गर्थे त भने ती तपस्या गर्नु, उनीहरूले जङ्गलमा गएर तपस्या गरे, तर अहिले आएर हामी घरमै बसेर पनि एक घन्टा, धेरै पनि म भन्दिनँ, एक घन्टा मात्रै आफूलाई आफैलाई समय दिनु पर्यो, आफूले आफूलाई समय दिनु पर्यो, ध्यान गर्नु पर्यो, सकारात्मक सोच राख्न पर्यो, त्यही अनुसारको गतिविधिहरू गर्नु पर्यो, खानपान गर्नु पर्यो।
ध्यान गऱ्यो भने
सोच्नुहोस् त हामीलाई ब्रह्माण्डले कति ऊर्जा दिन्छ हामीलाई।
यो अदृश्य शक्ति त छ नि होइन?
त्यो छ, एकदम छ नि।
तर
मान्छेहरूले त्यही अदृश्य शक्तिलाई त भगवानको रूप दिइरहेछ
हो, यो विज्ञानले पनि प्रमाणित गरिसकेको कुरो हो, तर अहिलेको जेनेरेसन त्यो लिँदै लिँदैन।
होइन, लिँदैन, उनीहरूलाई प्रमाण छैन भनेर। जेनजीहरू किन चाहिँ नि यसरी चाहिँ स्वतःस्फूर्त रूपमा आए त भने यो त युनिभर्सलको एउटा then हो क्या। इन्डाइरेक्टली, डाइरेक्टली नहुन सक्ला तर इन्डाइरेक्टली चाहिँ नि यो then हो भने
भनेपछि यो रेकी उपचार विधिले उपचार गर्दाखेरि जटिल जटिल रोगहरू पनि निको हुन्छ।
हुन्छ। जटिल रोग निको पार्नको लागि अलिक टाइम लाग्छ होइन। तपाईँहरूको अब जस्तै पहिले त के हो भने रोग लाग्नुभन्दा रोग लाग्ने नदिनु नै सबभन्दा उत्तम होइन।
सबभन्दा
सबभन्दा पहिले फर्स्ट पहिले चाहिँ के हो भने रोग लाग्न नदिउँ, आफूलाई ध्यान गरौँ, सकारात्मक सोच राखौँ, खानपानमा चाहिँ नगरौँ, प्रकृतिले जति हामीलाई दिएको नियमहरू छ त्यो नियमको पालना गरौँ। हामी जुन बेला मन सुत्न मन लाग्छ सुत्छौँ, जुन बेला उठ्न मन लाग्छ उठ्छौँ, जे पाए त्यो खान्छौँ, जहाँ पाए त्यहाँ हिँड्छौँ, जे गर्न मन लाग्छ, अराजक स्थिति क्या।
आफूले आफैमाथि अराजकता
आफूले त्यो कुनै पनि उ छैन। एउटा गाडी भनौँ न, एउटा स्कुटर अथवा मोटरसाइकल जे भनौँ, त्यसलाई त हामीले कहिलेकाहीँ गएर अलि बिग्रियो भने तेल पुगेन भने लगेर वर्कसपमा राख्छौँ नि, भने हामी पनि त्यही अनुसारको हो नि।
हो।
किन सोच्दैन मान्छेहरूले?
यो पनि त त्यही अनुसारले
त्यही अनुसार त्यही मिसिन त हो नि हामी पनि। हामी जिउँदो मसिन भए, उनीहरू हामीले बनाएको मिसिन भए होइन।
हामीले बनाएको भयो, निर्जीव
त्यही भएर त्यो हामीले चाहिँ गर्यो भने, ध्यान गर्यो भने, त्यो ध्यान गर्दा गर्दै गर्दा गर्दै के हुन्छ भने एउटा चाहिँ युनिभर्सलबाट, ब्रह्माण्डबाट एउटा चाहिँ ऊर्जा आउँछ,
शक्ति त आउँछ,
ऊर्जा आउँछ होइन। अब त्यो भन्दा भन्दै मलाई आइसकेछ त्यहाँ, मलाई आइसक्यो भन्दाखेरि चाहिँ नि हुन त अब भन्छन् होला कस्तो कुरा गरेको होला भन्छन्, तर वास्तवमा हो होइन।
आइसक्यो। कति धेरैजनालाई उपचार गरिसक्नुभयो
मैले उपचार गर्ने बिरामीहरू छक्क परेर जान्छन् के।
निको भएर?
मलाई आफूलाई कहिलेकाहीँ गर्व लाग्छ, जे होस् मैले पैसाले गर्न सेवा गर्न नसके पनि होइन, अरू केही गरेर सेवा गर्न नसके पनि कमसेकम बिरामीहरूको उनीहरूलाई त मैले सेवा गरिरहेको छु। दिन सके उनीहरूले आफ्नो गछि अनुसार केही देला, दिन नसक्नेहरूलाई सेवा भनेर गर्छु मैले। अनि यसरी गर्दाखेरि यो रेकी मैले चाहिँ कति सालमा, यो 60 सालमा मैले रेकीको दीक्षा लिएको हो। फर्स्ट सेकेन्ड मास्टर लेभलमा म पुगिसकेँ।
अहिले कहाँसम्म पुग्नुभयो?
म मास्टर लेभलमै, म मास्टरमै छु।
यसको कतिवटा लेभल हुन्छ?
यो ग्रान्ड मास्टर हो के अरे, मास्टरभन्दा माथि।
अहिले त गुरुआमा
अहिले म अब धेरैले गुरुआमा पनि भन्छन् है मलाई। अनि तर त्यो गर्दासम्म मैले अब धेरैलाई निको पनि पारेँ, कोही असन्तुष्ट छैन अहिलेसम्म। र म
एकाध कसैलाई अलिकति नहुनु भनेको त त्यो एकाध भवितव्य।
त्यो त अब के के उनीहरूको आफ्नो आफ्नो कुरा पनि हुन्छ, उनीहरूको आफ्नो मेन्टलको
उनीहरू नै सकारात्मक भएन भने त कसरी हुन्छ?
उनीहरूको त्यो पनि हो। मैले दिइरहेको छु, तपाईँले लिन खोज्नुहुन्न भने त्यो जाँदै जान्न नि, कुनै पनि हालतमा, कुनै पनि हालतमा जाँदैन।
विश्वास हो नि त, विश्वास। अनि अहिले कतिजना हुन्छन् उपचार गर्ने क्रममा?
गर्दाखेरि अहिले 1 2 3 4 5 6 अहिले डिस्टेन्स गर्छु अरू मैले यहाँ बसेर अमेरिका गर्छु, क्यानाडा गर्छु, अस्ट्रेलिया गर्छु होइन, डिस्टेन्स, त्यो डिस्टेन्स गर्छु।
डिस्टेन्स हिलिङ नै
र म सधैँ आफूलाई चाहिँ नि 1-1.5 घन्टा म आफूलाई डेली टाइम दिन्छु। बिहान बिहान अहिलेसम्म पनि म डेली आफूलाई 1-1.5 घन्टा म जस्तो जे होस् म आफ्नो समयमा उठ्छु, योगा सोगा प्राणायामहरू गर्छु।
कस्तो राम्रो कुरो,
मेरो
यही प्रेरणा त हो नि, हामी पनि गर्छौँ।
यो नियम जस्तै नै हो होइन। अब अनि पछि बल्ल अनि मेडिटेसनहरू गर्छु, मेडिटेसन गरेपछि आफूलाई हिलिङ गर्छु म डेली।
अब हजुरसँग भएको एउटा कविता सुनौँ न छ भने, अनि त्यसपछि कार्यक्रमको हामी अन्तिम अन्तिम चरणतिर आइसक्यौँ।
अझै ल
एउटा कविता।
अब सुनौँ है। समय म र तिमी,
आहा
समय म र तिमी, यो दोबाटो पनि होइन, यो चौबाटो पनि होइन, त्यो चौतारी पनि थिएन, न त त्यो पाती पौवा नै थियो।
आहा आहा
यो दोबाटो पनि होइन, यो चौबाटो पनि होइन, त्यो चौतारी पनि थिएन, न त त्यो पाती पौवा नै थियो। म धेरै धेरै टाढा थिएँ, सुनसान ठाउँमा मात्र शून्यताले भरिएको समय, समय म तिमीलाई छोडेर रिक्त हुन चाहन्थेँ।
आहा
समय म तिमीलाई छोडेर रिक्त हुन चाहन्थेँ। म समयको पछि लाग्दैन भन्ने चाहन्थेँ म। कल्पनाको त पुरै छोडौँ, कल्पनाको त पुरै छोडौँ, म सपनामा पनि तिमीलाई चाहन्थे बिर्सन।
आहा
भन्छन् समय बलियो छ, भन्छन् समय बलियो छ, म त्यही समयसँगको बललाई मागेर सापती भन्छु, समय तिमी केही होइन, समय तिमी केही होइन, मात्र एक भ्रम हो, मात्र एक भ्रम हो, सृष्टिको चलायमान घडी हो।
आहा
बार बार कोसिस गरिरहन्छु समयलाई पराजित गर्न, तर समय विडम्बना, म अपराजिता बनेर तिम्रो अगाडि उभिन सकिनँ।
आहा
विडम्बना, म अपराजिता बनेर तिम्रो अगाडि उभिन सकिन। तिमी सधैँ म भन्दा पुगिसक्छौ एक पाइला अगाडि। त्यसैले वर्तमान बनेर सोचे, त्यसैले वर्तमान बनेर सोचे, तिमीलाई मनमा हिँडौँ कि बोकेर, तर तिमीले दिएका चोटहरूको कारणले तिमीप्रति मेरो अलिकति दुखेसो थियो, तिमीप्रति मेरो अलिकति दुखेसो थियो। त्यसलाई पनि तिम्रै पखेटाभित्र राखेर कता कता उडाइदिउँ चाहिँ लाग्छ।
आहा
त्यसलाई पनि तिम्रै पखेटाभित्र राखेर कता कता उडाइदिउँ चाहिँ लाग्छ। तिमी र म समय, तिमी र म यति बेला तिम्रै सेरो फेरो बस्दैछु, तिमीलाई सम्झनामा ल्याउने प्रयास गर्दैछु। तिमी सँगसँगै नजानेर हिँड्न, तिमी सँगसँगै नजानेर हिँड्न म पछि परे।
आहा
समय तिमी सँगसँगै नजानेर हिँड्न म पछि परे। अब मलाई भन्न मन लाग्छ, समय तिम्रो बेग सँगसँगै मलाई पनि साथमा लिएर जाऊ।
आहा
समय तिम्रो बेग सँगसँगै मलाई पनि साथमा लिएर जाऊ, टाढा टाढासम्म अविच्छिन्न रूपमा संवेगमा, संवेदनामा, सम्भावनामा, सचेतनामा अनि सुरसङ्गम र संरचना।
आहा हा, कस्तो राम्रो।
धन्यवाद।
साँच्चीकै हामीले समयलाई बुझ्न सक्यो भने त्योभन्दा के हुन्छ र, र समयभन्दा बलवान पनि केही हुँदैन है।
त्यही त, त्यही त।
परिवार के हो जस्तो लाग्छ हजुरलाई?
परिवार एउटा मानिसको एउटा यस्तो भ्रम हो भन्छु म। परिवारलाई पनि भ्रम हो, जसको मायाको जाल हो होइन, जसलाई एउटा मान्छेले बाँच्न सिकाइरहेछन् परिवारले। एउटा मायाको एउटा कसिलो बन्धनमा नभएको भए यो समाज, यो परिवार परिवार हुँदैन थियो। यसलाई भ्रममा भए पनि, एउटा साँचो अर्थमा, सत्य अर्थमा भए पनि परिवार भनेको मानिसहरू बाँच्ने एउटा आधार।
आधार। श्रीमान श्रीमती,
श्रीमान श्रीमती पनि एक आपसको एउटा नभई नहुने प्रकृतिले दिएको एउटा वरदान हो।
यहाँले त लभ म्यारेज गर्नुभयो, अनि घरमा बुवालाई मैले प्रेम गरेको छु भन्नलाई डर लागेन?
मैले भन्दै भने प्रेम गरेको छु।
एकैछिन माग्न आउने हो, त्यही प्रेमलाई एरेन्जमा परिणत गर्नु हो। छोराछोरी चाहिँ के हो जस्तो लाग्यो?
छोराछोरी प्रेमका फुलहरू हुन्।
कतिजना छोराछोरी हजुरको?
मेरो दुईटा छोरा एउटा छोरी।
के गर्नुहुन्छ?
एउटा छोरा यहाँ छैन, इन्डियामा बस्छ ठुलो छोरा। छोरी आफ्नै घरमा अब गइसकी, उसको पनि एउटा छोरी छ, नातिनी छ। मसँग अहिले म चाहिँ आफ्नो कान्छो छोरा चेतनसँग बस्छु। बुहारी अनिता छ, नाति अविरल छ। त्यो
यहाँनिर हामी मिस्टेक गर्छौँ, म छोरासँग बस्छु होइन, छोराहरू चाहिँ मसँग बस्ने हो।
होइन बस्छु, होइन बस्छु त्यो भने पनि हुन्छ। तर मेरो अहिलेको सहारा भनेको उनीहरूको सहारा म भए पनि उनीहरूले भन्दाखेरि म आमासँग बस्छु भनेर भने तापनि मैले अहिले म को साथमा बस्छु त?
भाग्यमानी,
मेरो छोरा बुहारी नातिहरूको साथमा बस्छु नि।
भाग्यमानी नि हजुर पनि छोरा बुहारीसँगै हुनु र उहाँहरू पनि भाग्यमानी, अहिलेसम्म सासूले सँगै साथमा दिएर होइन, एकदम
एकदम एकदम त्यो कुरामा त म एकदमै आफूलाई भाग्यमानी नै, एकदम भाग्यमानी भन्छु।
एकअर्काको पूरक हजुरहरू होइन। साथीभाइ चाहिँ के जस्तो लाग्छ हजुर?
साथीभाइ पनि एउटा जीवनको एक अर्को पाटो हो जो चाहिँ नभइकन हुँदैन, चाहिन्छ साथीहरू।
चाहिन्छ? कति साथी छ हजुरको?
मेरो त अब छ होला सानो सानो साथीहरू पनि अहिले सम्झन्छन् मलाई है, सम्झेर तिमी कस्तो, तिमी कस्तो, अहिले त यस्तो गरिसक्यो तिमीले भनेर भन्छ है।
कुरा हुन्छ?
कुरा हुन्छ कहिलेकाहीँ मेरो साथीहरूसँग।
मिल्ने साथी कतिजना हुनुहुन्थ्यो?
दुई तिनजना मात्रै छ, धेरै साथी मिल्ने छैन।
अब हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ।
ल,
केही एक शब्दमा बोल्न केही छ?
जीवन एक चक्र हो, समयभित्र हामी एक आपसमा बाँधिएर बस्न सक्नुपर्छ। सकारात्मक सोच राखौँ, आफूलाई एक घन्टा डेली समय दिउँ, जीवनलाई स्वस्थ राखौँ, सुखले बाँचौँ, सन्तोषले बाँचौँ, भ्रममा नपरौँ,
र अर्काको करकापमा पनि नबाँचौँ,
आफूमाथि भर परौँ, अर्कासँग धेरै विश्वास नगरौँ, नपरौँ।
करकापमा पनि नगरौँ होइन। सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै कृतज्ञ छु।
हस्, धन्यवाद। मलाई पनि यति धेरै कुरा गर्ने अवसर दिनुभयो सेभेन स्टार परिवार, हजुरलाई धेरै धेरै धन्यवाद। यो सधैँ यसरी चलिरहोस्, मेरो शुभकामना।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? यस्तै यस्तै जीवन भोगाइहरू भोग्ने व्यक्तित्वहरू, आमा बुवाहरू, काका काकी, फुपू फुपाजु, मामा माइजू सबैजना व्यक्तित्वहरूलाई तपाईँहरू माझमा ल्याएर आफूले भोग्नुभएका जीवनका कथाहरू सुनाएर तपाईँ हामीलाई पनि जीवन बाँच्न सहज रूपमा बनाइदिनु भएको छ। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ। बुवा आमा, हजुरबुवा हजुरआमाको कुरा एकैछिन भए पनि सुनिदिने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।